हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनल्ली Xiaomi कम्पनीले रेडमीको रेडमी गोलाई चाहिँ उसले नेपालमा लन्च गर्ने तयारी गरिरहेका छन्। भनेपछि यो मोबाइल चाहिँ एउटा बजेटेड मोबाइल हुनेछ। सो आज हामी यसैको कन्फिगरेसन र यो मोबाइल कहिले लन्च हुन्छ र यो मोबाइललाई हामीले कहाँबाट पर्चेस गर्न सकिन्छौँ भन्ने बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, Xiaomi सब ब्रान्ड रेडमी गो चाहिँ नेपालमा पनि आउने तयारी गरिरहेको छ, जुन चाहिँ एकदमै बजेटेड रेन्जको मोबाइल रहनेछ। र साथीहरू, यो चाहिँ मीको 900 प्लस स्टोरहरूमा चाहिँ नेपालमा आउनेछ भनेपछि यसै गरी चाहिँ अनलाइनमा दराजमा पनि हामीले सजिलो तरिकाले यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ। स्न्यापड्र्यागन 425 को साथमा चाहिँ 1 GB RAM र 8 GB स्टोरेजको साथमा यो मोबाइललाई हामीले देख्न सक्नुहुन्छ। भनेपछि तपाईँले सजिलो तरिकाले आफ्नो स्टोरेजलाई पनि बढाउन सक्नुहुनेछ, जुन चाहिँ ठुलो SD card जुन चाहिँ 128 GB सम्मको यसले सपोर्ट गर्छ। 3000 mAh ब्याट्रीको साथमा हामीले चाहिँ यसमा चाहिँ पोर्ट जुन छ माइक्रो USB port 2.0 लाई देख्न सक्नेछौँ। 8 मेगा पिक्सलको मेन क्यामेराको साथमा हामीले चाहिँ LED फ्ल्यासलाइटलाई पनि देख्न सक्नेछौँ र जसले चाहिँ HDR लाई पनि सपोर्ट गर्छ। भनेपछि यसै गरी हामीले चाहिँ सेल्फी क्यामेरा चाहिँ 5 मेगा पिक्सलको देख्न सक्नेछौँ। यदि हामीले भिडियोको कुरा गर्ने हो भने तपाईँले सजिलो तरिकाले 1080p को भिडियोहरूलाई चाहिँ रेकर्ड गर्न सक्नुहुनेछ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 5 इन्चको HD plus IPS LCD display रहेको छ। भनेपछि यसको हामीले एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 16:9 को एस्पेक्ट रेसियो रहेको छ। यसै गरी यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो, डेफिनेटली यो चाहिँ रेडमी गो सो गो एडिसनको चाहिँ एन्ड्रोइड हामीले देख्न सक्नेछौँ, जुन चाहिँ 8.1 एन्ड्रोइड ओरियो चाहिँ गो एडिसनको रहेको छ। ओभरअल यदि हामीले चाहिँ यो मोबाइलको कुरा गर्ने हो भने कन्फिगरेसनहरू सबै ठिकै छ, त्यति नराम्रो पनि भन्न मिल्दैन। 1 GB RAM र 8 GB ROM जुन छ त्यो चाहिँ तपाईँहरूको चाहिँ एकदमै राम्रोतिर पर्फर्म गर्छ एन्ड्रोइड गोको कारणले गर्दाखेरि, किनभने तपाईँको त्यति धेरै चाहिँ विक या चाहिँ ल्यागहरू आउँदैन, किनभने त्यसमा चाहिँ एन्ड्रोइड गो छ जुन आफै नै अलरेडी नै लाइटहरू हुन्छ र तपाईँले यदि गुगल प्ले स्टोरबाट चाहिँ गो एप्लिकेसनलाई युज गर्नुभयो भने चाहिँ तपाईँको मोबाइल चाहिँ राम्रैसँग चल्नेछ। र चाहिँ यसको प्राइसको यदि हामीले कुरा गर्ने हो भने 8999 रहेको छ र तपाईँले सजिलो तरिका दराज र चाहिँ मीको जुन मी स्टोरहरू छ 900 भन्दा बढी मी स्टोरहरूमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। भनेपछि 3 मार्चबाट उनीहरूले लन्च गर्नेछन्। That mean next विकबाट चाहिँ यो मोबाइलहरू नेपालमा तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.